दर्शकवृन्द, नेपालमा सञ्चालन भइरहेका ठूला सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता नहुँदा प्रहरी अनुसन्धान प्रभावित भएको भन्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले गम्भीर चिन्ता व्यक्त गरेका छन्। सङ्घीयता, सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले आवश्यक विवरण प्राप्त गर्न अत्यन्तै कठिन हुने गरेको बताएका हुन्। आईजीपी कार्कीका अनुसार फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरू नेपालमा आधिकारिक रूपमा दर्ता नभएकाले अनुसन्धानका लागि चाहिने विवरण लिन ढिलाइ हुने गरेको छ। माइनर मिसिङ वा आत्महत्याका केसमा 24 घण्टाभित्र सूचना आउँछ, तर अन्य केसमा एक हप्तासम्म लाग्छ, उनले भने। धेरैजसो अवस्थामा व्यक्तिगत सम्बन्धको आधारमा मात्र जानकारी लिनु परेको छ। उनले कानुनी व्यवस्था अभावकै कारण प्रहरी अनुसन्धान प्रक्रिया कमजोर बन्ने गरेको उल्लेख गर्दै सामाजिक सञ्जाल कम्पनीहरूलाई नेपालमा दर्ता गराउने स्पष्ट नीति आवश्यक रहेको बताए। हामीसँग न त प्लेटफर्मको पहुँच छ, न त अन्तर्राष्ट्रिय स्तरको नेटवर्क, उनले भने। नीतिगत कमजोरीले अनुसन्धानमै असर परेको छ। यसैबीच देशमा इन्टरनेट र मोबाइलको प्रयोग बढेसँगै साइबर अपराध तीव्र रूपमा बढिरहेको तथ्य पनि उनले सार्वजनिक गरे। विशेष गरी महिला र युवा वर्ग यसबाट बढी प्रभावित भएको उनको भनाइ छ। प्रहरी तथ्याङ्क अनुसार 10,000 भन्दा बढी वित्तीय साइबर अपराधका उजुरी दर्ता भएका छन्। 4,000 भन्दा बढी फेक एकाउन्टबाट घृणा फैलाउने गतिविधि, 3,000 भन्दा बढी साइबर बुलिङ र ह्यारेसमेन्टको घटना, एकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की र यौनजन्य हिंसा जस्ता अपराध बढ्दो क्रममा रहेको प्रहरीले जनाएको छ। हाल नेपालमा टिकटक, भाइबर, निम्बस, विकट, बिटक र कपोको लाइभ जस्ता केही प्लेटफर्महरू मात्र दर्ता भए पनि फेसबुक, इन्स्टाग्राम र वाट्सएपको मातृ कम्पनी मेटा भने अझै दर्ता प्रक्रियामा आएको छैन। त्यस्तै Discord, X, Snapchat, Imo, WeChat, Reddit, YouTube र जीमेल जस्ता प्लेटफर्मबाट पनि आवश्यक विवरण वा प्रतिक्रिया समयमा नआउने समस्या रहेको प्रहरीले जानकारी दिएका छन्। प्रहरी प्रमुख कार्कीले सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याएर अनुसन्धान सहज बनाउन सरकारलाई तत्काल कदम चाल्न आग्रह गरेका छन्।